के तपाईले यो रोलाई डिलिट गर्नु छ भने यहाँनिर सिलेक्ट गरेर राइट क्लिक गरेर तपाईले यहाँ डिलिटमा गएर डिलिट गरेर राख्नु भएको छ। अब तपाईले यसरी गरेर राख्नु पर्दैन, एकै पटकमा जति पनि ब्ल्याङ्क रोहरू छन् सबैलाई तपाईले डिलिट गर्न सक्नुहुन्छ। त्यो गर्नको लागि सबैभन्दा सुरुमा तपाईहरुले डेटा सबैलाई सिलेक्ट गर्नुहोला। गरिसकेपछि तपाईले F5 press गरे पनि हुन्छ अथवा कन्ट्रोलसँग G press गर्नुहोला। अनि यहाँनिर एउटा सानो डायलग बक्स एपियर हुन्छ अनि यो स्पेसल भन्नेमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर अर्को डायलग बक्स एपियर हुन्छ अनि यसमा ब्ल्याङ्क भन्ने छ, यसमा चेक बक्स गर्नुहोला अनि ओकेमा प्रेस गर्नुभयो भने यहाँनिर ब्ल्याङ्क स्पेस सिलेक्ट भइसकेको छ। अब यसलाई डिलिट गर्नको लागि तपाईले कन्ट्रोलसँग माइनस बटन प्रेस गर्नुहोला अनि यहाँनिर अर्को डिलिटको डायलग बक्स एपियर हुन्छ अनि यहाँनिर इन्टायर रो भन्नेलाई चेक बक्स गरेर ओकेमा क्लिक गर्नुभयो भने तपाईको ब्ल्याङ्क रोहरूलाई डिलिट गर्न सकिन्छ।